ठाउँ अनुसारको आफ्नो रहन सहन हुन्छ नि।
तपाईँको विचारमा मोडल भनेको चाहिँ के होला?
अब लाइक कस्तो खालको मोडल तपाईँले अब म्युजिक भिडियोको लागि मात्रै हो कि होइन, ऱ्याम्प सोको लागि, नेपाललाई चिनाउनको लागि चाहिँ आउट अफ कन्ट्री जान्छु भन्ने 2-3 महिना भयो। सोचेको जस्तो त केही पनि हुँदैन, एकदमै गाह्रो छ। नेपालले पनि केही गर्न सक्छ भन्ने खालको कुराहरू थाहा हुन्छ। कम्पिटिसनमा जाँदाखेरि चाहिँ गभर्मेन्टले केही सपोर्ट गर्यो भने चाहिँ त्यो एकदमै बेस्ट हुन्छ। मलाई चाहिँ अलि लाग्दैन।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अदिरा फिल्म्स हार्दिक स्वागत गर्दछ। म मेरान लिम्बू तपाईँको साथमा छु। आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ, नेपालको प्रतिनिधित्व गरेर फिलिपिन्ससम्म पुग्नु भएको थियो। त्यस पछाडि उहाँले फर्स्ट रनर अप भएर नेपाल फर्किनु भएको छ। नेपालको मान सम्मान ग्ल्यामर फिल्डलाई अझ धेरै चिनाउने कोसिस गर्नुभएको छ। साथसाथै उहाँ ब्युटिफुल मोडल, ब्युटिफुल जज पनि हुनुहुन्छ अनि ब्युटिफुल नायिका पनि हुनुहुन्छ। उहाँको नाम रहेको छ अफेस्या खड्का। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै। तपाईँलाई?
म पनि एकदम ठिक छु। You look so beautiful.
Thank you so much. तपाईँ पनि।
Okay, so तपाईँसँग मेरो कुराकानी हुन गइरहेछ, मलाई यसमै खुसी लागिरहेछ होइन। अब फर्स्टमा चाहिँ कहाँबाट सोधौँ, तपाईँसँग धेरै क्वालिटीहरू छ, ब्युटिफुल पनि हुनुहुन्छ। ब्युटिफुल मान्छेहरूको धेरै क्वालिटी हुन्छ हो?
होइन, त्यस्तो होइन, छन त छ तर त्यस्तो धेरै क्वालिटी होइन, ठिकै जे जान्नुपर्ने कुराहरूको नलेज छ।
सबै तपाईँ चाहिँ अब फर्स्टमा चाहिँ हिरोइन हुनुहुन्थ्यो होइन, त्यस हुँदाहुँदै तपाईँ ब्युटी प्याजनमा चाहिँ फिलिपिन्स जानुभएको थियो। तपाईँ मुभीमा अलरेडी डेब्यु गरिसक्नु भएको मान्छे, तपाईँलाई फेरि के कुराले प्रोत्साहन गरेर चाहिँ ब्युटी प्याजेन्टमा फिलिपिन्स जानुभएको?
मलाई चाहिँ पहिलादेखि नै नेपाललाई रिप्रेजेन्ट, नेपाललाई चिनाउनको लागि चाहिँ आउट अफ कन्ट्री जान्छु भन्ने एकदमै सोच थियो। त्यो बच्चैदेखि इच्छा पनि थियो। त्यही सिलसिलाले गर्दाखेरि चाहिँ म गएको, खास नेपाललाई चिनाउँछु भनेर नै भित्रैदेखि पहिल्यैदेखि हुन्छ इच्छा, एकदमै जाने इच्छा थियो, त्यही भएर।
कति भयो फर्किनु भएको अहिले? ब्युटी प्याजेन्ट सकेको कति भयो?
2-3 महिना भयो।
महिना, 2-3 महिनामा अब कतिजनाले त फेरि खोज्दै पनि हुनुहुन्छ होला होइन। तपाईँले जति गर्नुभयो नेपाललाई चिनाउने काम गर्छु भनेर सोच्नु भएको त्यो ड्रिम्सहरू त्यो सबै पुरा भइरहेछन्?
हजुर, त्यो चाहिँ भइरहेछ।
अब अलिकति फेरि त्यही फिल्डमै जाउँ होइन। तपाईँलाई धेरै जसो चिनाउने भनेको त्यही ब्युटी प्याजेन्टले हो होइन। तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले मन पराउनुहुन्छ। यो स्टार्टिङदेखि नै सुरु गरौँ। अब कसरी सोच बनाउनु भएको थियो होइन त्यो कम्पिटिसनमा जान्छु भनेर?
मलाई चाहिँ मैले सोच बनाउनु भन्दा इभन बेटर ग्यालेक्सी भनेर कम्पनी थियो नि, उहाँहरूलाई चाहिँ उताबाट बाहिरबाट कन्ट्याक्ट गर्नुभएको रहेछ, नेपालबाट रिप्रेजेन्ट गर्नको लागि कोही हुनुहुन्छ राम्रो खालको भनेर भन्नुभएको रहेछ। अनि त्यही सिलसिलामा चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो, त्यसको सिलसिलाबाट चाहिँ म गएको।
सो ब्युटी प्याजेन्टहरूमा धेरै जसो नेपालमा पनि हुन्छ ब्युटी प्याजेन्ट, बाहिर पनि हुन्छ होइन। यो चाहिँ जति हामीले सोचिन्छ त्यस्तो हुँदो रहेछ त?
सोचेको जस्तो त केही पनि हुँदैन, एकदमै गाह्रो छ, गाह्रो छ एकदमै। किनभने अब नयाँ ठाउँमा जानुपर्छ, नयाँ नयाँ मान्छेहरू हुन्छ, अब घुलमिल हुन एकदमै गाह्रो हुन्छ, कम्पिटिसन त्यस्तै टफहरू हुन्छ, एकदमै गाह्रो छ।
सो यङ्स्टरहरू तपाईँहरू जस्तो ब्युटिफुलहरू होइन, धेरै जसो चाहिँ मोडलिङ फिल्डमा नै जान चाहनुहुन्छ, जस्तो कि तपाईँ जानुभयो होइन। अरू फिल्डहरू पनि छ नि हामीले रोज्ने भने होइन, तर यो फिल्डमा उहाँको फर्स्ट रोजै हुन्छ र यो फिल्डमा जानु जरुरी छ।
जरुरत भन्दा पनि अब आफ्नो इच्छा हो आफूलाई। अब कतिपय भनौँ न, मलाई बच्चैदेखि म मोडलिङ फिल्डमा गएर यो गर्छु त्यो गर्छु भन्ने इच्छा थियो, त्यही भएर म यो फिल्डमा आएँ होइन। आफ्नो इच्छा हो, इच्छा अनुसारले चाहिँ अब कसैलाई यो फिल्डमा गएर अब चिनाउनु छ, केही गर्नु छ भने चाहिँ it's okay.
So तपाईँले आफ्नो अब तर्फबाट, आफ्नो क्षेत्रबाट चाहिँ यो फिल्डलाई कति योगदान गर्नुभयो जस्तो लाग्छ?
मैले मेन त नेपाललाई चिनाएँ होइन, अनि जस धेरै स्ट्रगल गरेर म त्यहाँसम्म पुगेको थिएँ। अनि म जस्तै अरू कोही यस्तो कन्टेस्टमा जानु चाहिँ उनीहरूलाई प्रोत्साहन मिल्यो नि त, ए इन्टरनेसनलमा गयो भने एटलिस्ट केही नेपालले पनि केही गर्न सक्छ भन्ने खालको कुराहरू थाहा हुन्छ।
सो नेपाली ब्युटिफुल गर्लहरू चाहिँ आजभोलि धेरै नै बाहिर जाँदै हुनुहुन्छ होइन। सो नेपालीहरूलाई चाहिँ आउट कन्ट्रीमा कस्तो रेस्पोन्स र रेस्पेक्ट कस्तो गर्नुहुँदो रहेछ त?
नेपाललाई होइन, हाम्रो कन्ट्रीलाई मात्रै होइन, सबै कन्ट्रीलाई एकदमै राम्रो बिहेभ गर्नुहुन्छ। उताको मान्छेहरू एकदमै फ्रेन्डली हुनुहुन्छ होइन। अनि एकदम जस राम्रो थियो बिहेभियरहरू उहाँको, एकदमै राम्रो थियो एकदमै। म चाहिँ एकदमै खुसी भएको थिएँ उहाँहरूबाट, किनभने म उता फिलिपिन्स जाँदाखेरि 8 मेमा पुगेको थिएँ, अनि एकदमै राम्रो ट्रिट गर्नुभएको थियो उहाँहरूले मलाई।
त्यहाँनिर गएर सिक्नुभएको सबैभन्दा राम्रो कुरा?
म धेरै घुलमिल हुन सकेँ कि एकदमै साथीहरूसँग, मैले त्यही होला मेन सिकेको भनेको।
तपाईँको विचारमा मोडल भनेको चाहिँ के होला?
मोडलको मिनिङ पनि डिफ्रेन्ट वेमा छ। जस्तै फेसन सोमा हामीहरू हिँड्छौँ नि, हामी चाहिँ एज अ डमी भएर हिँडिरहेको हुन्छौँ कि, जस्तै म्युजिक भिडियोमा गऱ्यौँ त्यो छुट्टै खालको कलाकार क्षेत्रको मोडल भयो होइन। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ मोडलिङ पनि।
सो तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ? सबैमा पर्नुहुन्छ होला है।
म चाहिँ एकदमै सबै क्षेत्रमा छु।
कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई, ऱ्याम्पमा हिँड्न या त म्युजिक भिडियोमा?
म चाहिँ प्रायः सबैमै गरि नै रहेको हुन्छु है।
अब ऱ्याम्प सोमा हिँड्दाखेरि चाहिँ त्यो लाइटिङहरूले मलाई एकदमै रमाइलो लाग्छ। जब म हिँड्छु नि लाइटिङहरूले एकदम फोकस गरेर हान्छ नि, त्यो टाइममा एकदमै रमाइलो लाग्छ। म्युजिक भिडियोमा अब एक्ट गर्नुपर्ने हुन्छ, त्यसको रमाइलो छुट्टै छ।
एउटा मोडलमा हुनुपर्ने गुड क्वालिटी चाहिँ के होला त?
हाइट, पर्सनालिटी, अनि त्यस पछाडि घुलमिल हिँड्न सक्नुपर्ने भयो एकदमै। राम्री त अवश्य चाहिन्छ नि होइन, त्यही होला क्वालिटीहरू।
आफ्नो बिहेभियरले चाहिँ कतिको इफेक्ट पार्छ यो इन्डस्ट्रीमा?
बिहेभियरल इफेक्ट भन्दा नि म खासै त्यस्तो इन्ट्रेस्ट त्यस्तो धेरै बोल्दिनँ है, म त चुप लागेर बस्छु। अनि किन तिमी नबोलेको त तिनीहरू सोध्नुहुन्छ क्या मलाई चाहिँ। अनि लाइक मलाई चाहिँ त्यो बिहेभियर भन्दा नबोल्ने भएको भएर चाहिँ कस्तो एटिट्युडवाला रहेछ भन्नुहुन्छ कि प्रब्लम छ त्यो लाइक बिहेभियरबाट पनि।
सो अब ग्ल्यामर फिल्डमा अब भनौँ हाम्रो नेपालमा अलिकति ग्ल्यामर सम्बन्धी हाम्रो सरकारले नहेरेको अवस्था अब सबैलाई अवगत नै छ, हामी सबैलाई थाहा नै छँदैछ होइन। सो जहाँसम्म चाहिँ तपाईँ मात्र होइन, धेरै धेरैजना नेपाली सेलिब्रेटीहरूले चाहिँ हामीलाई पनि गभर्मेन्टले अलिकति हेल्प गरेको भए हुन्थ्यो भन्ने सवालमा नि त्यसमा चाहिँ कहिलेकाहीँ तपाईँले बाहिर जाँदाखेरि आफूलाई हुन्छ नि त्यस्तो खालको फिल गर्नुभएको छ कमी कमजोरी टाइपको?
कमी कमजोरी त अभियसली धेरै नै छ है। अब त्यो मलाई मात्रै होइन कि अब लाइक इभन हाम्रो नेसनल प्लेयरहरूलाई पनि यसको भनौँ न इफेक्ट छ, परिरहेको छ। किनभने नेपाल गभर्मेन्टले चाहिँ एटलिस्ट हामी इन्टरनेसनल कम्पिटिसनमा जाँदाखेरि चाहिँ गभर्मेन्टले केही सपोर्ट गर्यो भने चाहिँ त्यो एकदमै बेस्ट हुन्छ कि। किनभने चाहिँ म मात्रै होइन, किन म जान सकेँ किनभने मेरो फ्यामिलीले मलाई पठाउनु भयो, मेरो फ्यामिली क्यापेबल हुनुहुन्थ्यो र मलाई पठाउनु सक्नुभयो नि त। गभर्मेन्टले चाहिँ एउटा सपोर्टै छैन कि, किनभने हामी बाहिर जानु लगाएको त हामीले आफ्नो नाम चिनाउन जानु लगाएको होइन नि त। हामीलाई मिस अपेक्षा खड्का भनेर त बोलाउँदैन नि त उनीहरूले त, बाहिरको मान्छेले मिस नेपाल भनेर बोलाउनुहुन्छ कि। यो सिलसिलामा चाहिँ गभर्मेन्टले केही सपोर्ट गरेको भए चाहिँ अलिकति बेस्ट हुन्थ्यो कि भन्ने कुरा हो।
जहाँसम्म गभर्मेन्टले सपोर्ट गर्ने कुरामा तपाईँहरू जस्तो ग्ल्यामर इन्डस्ट्रीमा पाइला राख्नुहुने धेरैजनाले सिफारिस पनि गर्नु पर्थ्यो होला नि।
ग्ल्यामर्स मात्रै भन्न मिल्दैन यसको लागि, किनभने तपाईँ आफै सोच्नुहोस् न, हाम्रो अब इभन नेसनल प्लेयरहरूले पनि त पाइराख्नु भएको छैन नि स्पोन्सर। लाइक अब गभर्मेन्टले केही सपोर्ट त गर्नु भएको छैन नि, गर्नु भएको छ र हाम्रो नेपाल अझै योभन्दा बेसी डेभलपमेन्ट हुनसक्छ कि भन्ने कुरा हो।
ओके, सो ब्युटी प्याजेन्टको सङ्घ संस्थाको कुराकानी गरौँ। तपाईँहरू जब ब्युटी प्याजेन्टबाट आउट कन्ट्री जानुहुन्छ त्यतिखेर उहाँले चाहिँ होइन पर्सनली जानुहुन्छ कि सङ्घ संस्थाले नै तपाईँलाई रेस्पेक्टले पठाउनुहुन्छ?
पर्सनली त गइँदैन होइन, लाइक अब कुनै कम्पनीबाटै हामी आबद्ध भएर जानुपर्ने हुन्छ। तर आबद्ध भए पनि कम्पनीले चाहिँ यस्तो खालको सो छ, तिमी यसलाई सुटेबल गर्छौ, तिमी जाऊ भनेर भन्नुहुन्छ। तर अब परेको खर्चहरू सबै आफ्नो पर्सनली नै हुन्छ, इच एन्ड एभ्री कुराहरू। ब्युटी कन्टेस्टमा लाइक हिँड्नुहुन्छ उनीहरू, कन्टेस्टमा हिँड्नुहुन्छ, तर त्यो भए पनि त्यति धेरै नलेज पाएको हुँदैन जति कि इन्टरनेसनलबाट हामीले पाइरहेको हुन्छौँ कि।
अलिकति जति अरू मिस नेपाल मिस वर्ल्डमा भाग लिनु हुने उहाँले चिनाउँदै हुनुहुन्छ, तपाईँले नै आफ्नो क्षेत्रबाट योगदान दिनुभयो भन्नुहुन्छ। सो मोडल भइसकिसकेपछि होइन अब सबैजनाले मोडलिङ फिल्डलाई नै अपनाउनुहुन्छ। सो तपाईँहरू जस्तो अब अलिकति उच्च स्थानमा नाम भएको मोडलहरूले अरू केही काम पनि सोच्नुहुन्छ कि त्यही मोडल फिल्डमा त I mean के हेल्प गर्न सक्नुहुन्छ त नेपालमा चाहिँ?
नेपालमा हेल्प भन्नाले लाइक कस्तो खालको हेल्प गर्ने भन्ने कुरा।
आफ्नो तरिकाले कुन तरिकाले तपाईँ कुन कुरामा सक्षम हुनुहुन्छ त्यो कुन हिसाबले योगदान दिन सक्नुहुन्छ नेपाली यङस्टरहरूलाई?
म चाहिँ मेबी लाइक यो मोडलिङ फिल्डमा नै बस्छु होला, किनभने अझै पनि हाम्रो यो मोडलिङ फिल्डमा त्यस्तो धेरै लाइक माथि पुगिसकेको छैन कि, लेभलिङ अझै पनि हुनु धेरै माथि बाँकी छ नि त, जति पुग्नुपर्ने त्यति खालको लेभलिङ नभएको भएर चाहिँ म चाहिँ यही फिल्डमा नै अब यो मोडलिङ नै, यो ब्युटी कन्टेस्टहरू सम्बन्धी नै।
अलिकति मुभीको कुराकानी गरौँ होइन। मुभीलाई चाहिँ हामीले झन्डै बिर्सेछौँ तर हामी त्यसो गर्न कहाँ दिन्छौँ र। सो मुभीको हिरोइन भइसक्नु भएको थियो तपाईँ होइन, सो अलिकति त्यसलाई अब हजुरले आफै भनिदिनुहोस्।
अब के मुभी गरेको छु, अब मेबी रिलिज हुँदैछ मेबी भेरी सुन है, त्यही हो।
मुभीको नाम?
लखपति माग्ने।
अरे वाह, कस्तो राम्रो नाम। को को हुनुहुन्छ कलाकारहरू तपाईँहरू?
कलाकार सबै नयाँ नै हुनुहुन्छ। अनि हाम्रो पुरानोमा चाहिँ हाम्रो उहाँको कमलमन सिंह दाई हुनुहुन्छ र निरु खड्का। पुरानो
के अपेक्षा राख्नु भएको छ यहाँले मुभीबाट?
मैले अपेक्षा अब के अरे
त्यो प्याजेन्टमा फर्स्ट भएर फर्किसकेपछि मुभीहरूमा त टन्नै अफर आयो होला पक्का पनि।
हजुर त्यो त आएको। अहिले हालसालै मैले नयाँ प्रोजेक्ट चाहिँ केही पनि गर्छु भनेको चाहिँ छैन, किनभने चाहिँ अब यो मुभीको रेस्पोन्स कस्तो आउँछ नि त्यस पछाडि चाहिँ अर्को मुभी गर्ने कि भन्ने सोचमा।
सो नेपाली ब्युटिफुल मोडलहरूलाई होइन यो इन्डस्ट्रीमा सर्भाइभ गर्नको लागि कतिको सजिलो छ?
सर्भाइभ भन्दा पनि आफूमा डिपेन्ड हुने कुराहरू हो सबै कुराहरू। मलाई त अब मेरो फ्यामिलीहरू यहीँ भएको भएर एकदमै इजी नै छ है।
मोडलिङ फिल्डभन्दा यहाँलाई अरू के मनपर्छ?
मलाई मोडलिङ फिल्ड मलाई चाहिँ धेरै त्यो बुढाबुढीहरू र बच्चाहरूसँग अनि एनिमल्सहरूसँग चाहिँ बस्नुहरू हुन्छ एकदमै मनपर्छ।
बस्नु मात्रै।
उनीहरूसँग लाइक कुराहरू गर्नको लागि हुन्छ नि, अब बुढाबुढीहरूको कुराहरू सुनिदिनको लागि, उनीहरूलाई हेल्प गर्नको लागि, अनि त्यस पछाडि बच्चाहरूसँग भयो जुन अर्फानेजहरू हुन्छ नि, उनीहरूसँग बसेर कुराहरू गर्नको लागि भयो, अनि कुकुरहरू एकदमै मनपर्छ।
तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ?
रोमान्टिक त्यस्तो धेरै छैन।
कथाले मागेपछि टाइपको रोमान्टिक क्या?
मुभीको लागि ओके फाइन, ठिकै छैन। बोयफ्रेन्डहरू भन्नुभयो नि त, बोयफ्रेन्डहरू कहाँबाट खोज्नु? हरू सिरियसली भन्दैछ, बोयफ्रेन्डहरू भन्नुभयो नि।
म त होइन, एक्सहरू पनि पर्छ नि त।
बाई एक्स, अब बाई पनि छैन, एक्स पनि छैन। अनि
कस्तो खालको केटा चाहिँ मेरो बोयफ्रेन्ड भइदिए हुन्थ्यो भन्ने हुन्छ नि एउटा।
म चाहिँ लाइक बोयफ्रेन्ड भइदिए हुन्थ्यो भन्ने सोचमा चाहिँ छैन, किनभने म बनायो भने चाहिँ एज अ लाइफ पार्टनरै बनाउने सोचमा छु।
अनि आजभोलि त बोयफ्रेन्ड हुन्छ अनि त लाइफ पार्टनर हुन्छ।
म चाहिँ बोयफ्रेन्डतर्फ बोयफ्रेन्ड टाइपकोबाट चाहिँ हेर्दिनँ कि, अब एकैचोटि चाहिँ हस्बेन्डकै रूपमा बोयफ्रेन्ड किन बनाइराख्नु पऱ्यो होइन।
एकैचोटि Like arrange.
अब मेबी एफेयर चलेपछि एफेयर, त्यस पछाडि एरेन्ज।
त्यसो भए त बोयफ्रेन्ड नै त हुन्छ नि।
तर मेरो नजरलेबाट चाहिँ बोयफ्रेन्ड भन्दैन
सिधै हस्बेन्ड। अरे वाह, कस्तो लकी मान्छे।
है।
सो जस्तो कि अब हामी लाइफ पार्टनर अलिक केटीहरू अलिकति चुजी हुन्छौँ नि त होइन, मेरो चाहिँ बोयफ्रेन्ड मेरो लाइफ पार्टनर यस्तो उस्तो होस् भनेर। अनि मैले चाहिँ मेरो गेस्टहरूलाई प्रायः सोधिरहेको छु होइन, जस्तो कि अहिलेको यो नयाँ समयमा चाहिँ नयाँमा चाहिँ केटाहरूले हामीलाई केटीहरूलाई अलिकति मनी माइन्डेड तरिकाले जज गरिराखेको मैले पाएको छु क्या रिसर्च गर्दाखेरि पर्सनली। सो के हामी लेडिजहरू मनी माइन्डेड नै हुन्छौँ त?
त्यस्तो मनी माइन्डेड हुँदैन, मलाई त त्यस्तो लाग्दैन। म त्यस्तो सदा पनि छैन, तर मलाई चाहिँ त्यस्तो मनी माइन्डेड मतलबै लाग्दैन। मलाई चाहिँ मतलबै लाग्दैन यो कुराहरूमा चाहिँ। एटलिस्ट जे जस्तो भए पनि लाइफ बिताउने कुरा हो नि त, लाइफ बिताउने एटलिस्ट त्यो मान्छेले मेरो कुराहरू बुझिदियो भने त भइहाल्यो नि। कमाउने भन्ने कुरा त मिलेर पनि गर्न सकिन्छ।
तपाईँको हुनेवाला हस्बेन्डमा चाहिँ के के क्वालिटीहरू भए दामी हुन्छ?
अब मलाई जस्तो बुझ्ने खालको भयो भने चाहिँ इनफ हुन्छ।
ढङ्ग चाहिएन।
रूप रङ्ग भन्ने त अब रूप रङ्ग भन्ने पछिसम्म रहँदैन नि त, एक न एक दिन त बुढो भइ सबैजना बुढो भइ नै हाल्छ, अनुहार चाउरेर जाने नै हो नि त। त्यही भएर मेन भनेको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ।
ओके, अब
माया गर्दैछ अन्डरस्ट्यान्डिङ होस् होइन, त्यति हो। अरू केटीलाई नहेरोस्।
फिलिङ जेलस ए के हो यस्तो हुँदैन भाइ।
होइन भनेको नि तपाईँले सोध्नु भयो, मैले त्यसको एन्सर मात्रै दिइरहेको छु नि, यस्तो भइन्छ भनेर चाहिँ।
तर तपाईँसँग अलिक सावधान नै भएर रिलेसनमा अगाडि आउने बेला भएछ।
होइन,
सुरु सुरुमा नै अलिक डेन्जरस होइन केटीहरूको केटाहरू चाहिँ केटीहरूबाट डराउने मेन कारण नै त्यही अरे क्या खासमा, अलिकति हुन्छ नि कोसँग बोलिस्। ओके, सो तपाईँको विचारमा होइन मुभी पनि गर्नुभएको छ, मुभी र म्युजिक भिडियो चाहिँ कुन बेटर होला? I mean तपाईँको रोजाइमा चाहिँ कुन पर्छ?
मेरो रोजाइमा भन्दा पनि लाइक मुभीमा चाहिँ हामीले धेरै अब बोलेर एक्टहरू गर्नुपर्ने हुन्छ, धेरै गाह्रो पनि हुन्छ। अनि म्युजिक भिडियोमा जस्ट गीत बजाइदिनुहुन्छ, त्यही अनुसार हामीले गर्ने हो। मलाई चाहिँ मेबी गीत मुभी नै मलाई अलिकति डान्सिङ ट्र्याक मनपर्छ, अनि रोमान्टिक त अभियसली।
तपाईँलाई एक्टिङ गर्नुभन्दा अरू केही गीत गाउन, डान्स गर्न केही?
मलाई गीत गाउन चाहिँ आउँदैन, डान्स चाहिँ अलिअलि गर्छु।
मैले गीत गाइदिनु न भन्नु भने
म सक्दिनँ, मलाई मेरो भोइस नै राम्रो छैन, अनि त्यही भएर गीत गाउन चाहिँ आउँदैन।
तपाईँ बोल्दाखेरि एकदम स्विट सुनिरहेको छ होइन, त्यही भएर मैले त झनै झनै शङ्का गरेँ कि गीत गर्नु पनि हुन्छ कि भनेर।
होइन, गाउँदिनँ गीत चाहिँ।
ओके, तपाईँ ब्युटी पेजेन्टमा जितिसक्नु भएको मान्छे, तैपनि मैले तपाईँलाई क्वेसन सोधिहालेँ होइन, तपाईँ ब्युटीमा चाहिँ कति बिलिभ गर्नुहुन्छ?
म ब्युटीमा थोरै थोरै गर्छु, त्यस्तो धेरै चाहिँ गर्दिनँ।
किन होला?
लाइक मलाई चाहिँ के ब्युटीमा चाहिँ ब्युटी भन्ने कुरा चाहिँ लाइक अब मैले अघि पनि भनेको छु, ब्युटी भन्ने कुरा सधैँभरि ब्युटी रहिरहँदैन नि त। एक न एकचोटि त मान्छे बुढो हुन्छ कि, सधैँभरि त ब्युटीले दिने भए त सबै कुरा लाइक राम्रै हुन्थ्यो होला।
सो फ्री टाइममा के गर्नु रुचाउनुहुन्छ तपाईँ?
म्युजिक सुन्छु म एकदमै,
म्युजिक सुन्दै ढोका थुनेर डान्स गर्दै हो?
डान्स चाहिँ गर्दैन तर म्युजिक चाहिँ एकदम बजाएर बस्छु।
ओके, योजनाहरू के के छन् यहाँको?
अहिले रिसेन्टली त्यस्तो केही पनि छैन। अहिले रिसेन्टली मैले केही सोचेकै छैन। अहिले चाहिँ एकदमै फ्री भएर बसिरहेको छु। अलि धेरै नै अलिकति बिजी बिजी भएको थियो अलि टाइम, अहिले चाहिँ अलिकति फ्री भएर बसिरहेको।
ओके, जाँदा जाँदै एउटा क्वेसन सोधेँ होइन, अहिले नेपालमा म्याक्सिमम् घटिरहेको घटनाहरू होइन, सो नेपालमा चाहिँ अब सुसाइड गर्ने एकदमै धेरै सङ्ख्या बढिसकेको छ, न्युजमा नि हेरिराख्नु भएको होला यहाँ होइन, प्रत्येक दिन चाहिँ 16 जनाले सुसाइड गर्ने चाहिँ दर्ता भएको छ होइन। सो अब सबै यसको रिजनहरू चाहिँ के भन्दाखेरि डिप्रेसन होइन। सो तपाईँको विचारमा डिप्रेसन किन हुन्छ होला मान्छेलाई?
मेबी डिप्रेसन चाहिँ लाइक मान्छेहरू खुल्न सक्दैन कि कतिपय कुराहरू चाहिँ अब लाइक उनीहरूले कति कुरा चाहिरहेको कुराहरू हुन्छ नि, मेबी पाइरहेको हुँदैन, मेबी त्यस्तै त्यस्तै कुराहरू। अहिलेसम्म डिप्रेसन नभएको त्यति धेरै नलेजै भएन कि।
एकदमै थाहा त छैन, तैपनि यसो सोच्दाखेरि नि किन हुन्छ होला भन्ने जस्तो कुरा नि। सो अब जाँदा जाँदै प्रोग्राममा होइन, हाम्रो दर्शकबिनालाई तपाईँलाई हेर्ने जो तपाईँको फ्यानहरू हुनुहुन्छ एउटा टक्क एउटा भनिदिनुहोस् लाइन।
सो मच अदिरा फिल्म टिमलाई यहाँसम्म मलाई बोलाइदिनु भएकोमा। अनि यो च्यानल नयाँ च्यानल छ, प्लिज सबैजना सब्सक्राइब लाइक गरिदिनु होला। जति धेरै तपाईँहरूले सब्सक्राइब लाइक गर्नुहुन्छ त्यति धेरै नै हाम्रो उहाँले हामी जस्ता राम्रो राम्रो गेस्टहरू लिएर तपाईँहरूको सामु आउनुहुन्छ। Thank you so much.
दर्शकवृन्द, आजको मेरो स्पेसल गेस्ट हुनुहुन्थ्यो अफिसिया खड्का। उहाँसँगको कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सो उहाँको मुभी चाहिँ अब तिहार पछाडि छिट्टै नै प्रदर्शन हुँदैछ, उहाँले अफिसियली अनाउन्समेन्ट पनि गर्नुहुन्छ होला, उहाँलाई पनि धेरै धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु। र जतिजनाले हामीलाई हेरेर साथ दिनुहुन्छ यहाँलाई पनि I love you two, धेरै धेरै माया छ। अर्को एपिसोडमा हामी स्पेसल गेस्टसँग फेरि पनि उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभयो, फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म मिरान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।